ल सबैलाई नमस्ते, गुड इभिनिङ। यो हाम्रो अब आउँदै गरेको पूर्व योग्यता परीक्षालाई लक्षित गरेर हामीले केही दिन चाहिँ क्लासहरू चलाइराखेका छौँ। त्यसै अन्तर्गत आज हाम्रो तेस्रो दिनको क्लास हो। यो पहिलो दिन दोस्रो दिन हामीले क्लास गरिसक्यौँ, तेस्रो दिनको क्लास हो। र यो क्लासमा चाहिँ हामीले टपिक वाइज भन्दा पनि एक्जाममा आउन सक्ने मोडलहरूका क्वेसनहरू ल्याएर त्यसैलाई डिस्कस गर्दै गर्दै गएका छौँ। आज पनि केही प्रश्नहरू यहाँ राखिएको छ। पहिलो प्रश्न हेर्नुहोस् त, यसको एन्सर तपाईँहरूले निकाल्ने कोसिस गर्नुहोस्, आफैले निकाल्ने कोसिस गर्नुहोस् कति हो भन्ने, अनि डिस्कसन गरौँला। पहिले एन्सर कति हो भन्ने निकाल्नुहोस्। प्रश्न हेर्नुहोस् त, पीले कुनै काम 80 दिनमा र क्यूले सो काम 120 दिनमा गर्न सक्छ भने दुवै मिलेर काम गर्दा सो काम कति दिनमा पुरा हुन्छ? प्रश्न त छोटो नै हो। अब एमसिक्यू भनेपछि अलि छोटो नै प्रश्नहरू आउने हुन्छन्, टाइम एकदम कम हुन्छ। यस्तै खालका प्रश्नहरू आउन सक्ने भएको हुनाले यस्ता प्रश्नहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। यसको एन्सर कति हो कमेन्टमा लेख्नुहोस् त। अप्सन ए बी सी डी मध्ये कुन चाहिँ होला त? ल भन्नुहोस्। अप्सन ए बी सी डी मध्ये कुन हो? ल अप्सन सी लेखिसक्नु भएछ, हेरौँ है त। अप्सन सी भन्नुभयो, अप्सन सी हुन्छ अरे, चेक गर्नु त। अब यहाँनिर के छ त, दुईजनाले काम गरिरहेका छन्, एकजना पी अर्को क्यू। दुईजनाले काम गरिराखेको बेलामा जब दुईजनाले काम गर्छन् त्यति बेला हामीले एकैचोटि एन्सर कसरी निकाल्न सक्छौँ त? दुईजनाले काम गरेको अवस्थामा कतिजनाले काम गरेको रे त यहाँ? दुईजनाले काम गरेको बेलामा जब दुईजनाले काम गरेका छन् भने दुईजनाले काम गरेको बेलामा दुवै मिलेर एक काम सक्ने दिन निकाल्नलाई मेथड के छ त? दुवै मिलेर एक काम सक्ने दिन पत्ता लगाउनलाई, दुवै मिलेर एक काम सक्ने दिन पत्ता लगाउनको लागि P into Q upon P plus Q गर्न पाइयो। P into Q upon P plus Q, P into Q upon P plus Q। P काम सक्ने दिन इन्टु Q काम सक्ने दिन डिभाइड बाई P काम सक्ने दिन प्लस Q काम सक्ने दिन। अब यहाँनिर 80 इन्टु 120 भइगयो, होल भागामा 80 र 120 जोड्दा 200 भयो, 200। अब यहाँ क्यान्सल गर्नुहोस्। क्यान्सल कसरी गर्न सक्यो त? 0 र 0 क्यान्सल भइगयो, 0 र 0 क्यान्सल। त्यसपछि 2ले 8लाई 4 पटक काट्यो, 12 चौको 48 भनेर एन्सर पत्ता लाग्यो। 48 नै एन्सर भइगयो। ल हेर्नुहोस्, र 48 कहाँ रहेछ त? अप्सन सीमा रहेछ। 48 भनेको अप्सन सीमा रहेछ। यसरी पत्ता लगाउन सकियो। अब होइन अर्को तरिकाले गर्छु भन्यो भने पनि चाँडै एन्सर आइहाल्छ। पीले एक दिनमा सक्ने काम 1/80 प्लस क्यूले एक दिनमा सक्ने काम 1/120। अब यो दुईवटाको एलसिएम 120 र 80को एलसिएम 240 हुन्छ। किन 240 लिई हेर्नुहोस्, 240 किनभने यो दुइटैलाई 40ले कमन क्यान्सल हुन्छ, 4 दुना 8, 4 तिया 12। अब 4 तिया 12 दुना 24, 240। यसलाई 240 बनाउन 0 0 काट्यो, 8 तिया 24, 3 प्लस यसलाई 240 बनाउन 2 चाहियो, 3 प्लस 2ले 5, 5/240। 5/240 भयो भनेको मतलब अब क्यान्सल गर्दाखेरि 5 एकाने 5, 5 चौको 20, 4 बच्यो, 5 आठा 40। एक दिनमा 1/48 काम सक्छन् भन्नुको मतलब एक काम सक्न 48 दिन, एक काम सक्न 48 दिन, एक काम 48 दिनमा भनेर यसरी बुझ्न सक्छौँ। अब यसरी गऱ्यो भने अलिक टाइम बच्ने हो। अब दोस्रो प्रश्न हेरौँ के रहेछ। 2 नम्बर प्रश्न हेरौँ। यो 1 नम्बर प्रश्न भइगयो। यो पनि ऐहिक नियमको प्रश्न रहेछ। प्रश्न पढ्नुहोस् र एन्सर निकालिहाल्नुहोस् कति रहेछ हेरौँ। 80 मानिसले कुनै पर्खाल निर्माण गर्न 12 दिन लाग्छ। यदि सो पर्खाल 10 दिनमा नै निर्माण गरिसक्नु छ भने थप कति मानिस आवश्यक पर्छन्?
80 men can construct a wall in 12 days. If the wall has to be constructed in 10 days, how many additional men has to be added? कतिजना मानिस थप्नुपर्छ अरे? लेख्नुहोस् त कति हो रहेछ हेरौँ। कुन चाहिँ अप्सन होला भन्नुहोस् त? एबिसिडी मध्ये कुन अप्सन करेक्ट हो? अप्सन डी लेखिसक्नु भएछ यहाँतिर। डी नै हो त, अप्सन डी त लेख्नुभयो, चेक गरौँ है त। 80 मानिसले कुनै पर्खाल निर्माण गर्न 12 दिन लाग्छ। यदि सो पर्खाल 10 दिनमा नै निर्माण गरिसक्नु छ भने थप कति मानिस आवश्यक पर्छ? हामीले यहाँ पत्ता लगाउनु पर्ने के रहेछ? पत्ता लगाउनु पर्ने राशि मानिस सङ्ख्या, पत्ता लगाउनु पर्ने मानिस सङ्ख्या रहेछ। अब पत्ता लगाउनु पर्ने राशि मानिस सङ्ख्या भनेपछि हामीले के गर्छौँ? एन्सर कसरी निकाल्छौँ यस्तोको? पत्ता लगाउनु पर्ने राशिको मान 80 जना मानिस इन्टु, अब मानिस सङ्ख्या र दिनको सम्बन्ध तुलना गर्नुहोस्, प्रत्यक्ष हो कि अप्रत्यक्ष तुलना गरेर बुझौँ। धेरै मानिसले काम गरे भने थोरै दिनमै काम सकियो, थोरै मानिसलाई काम लगायो भने धेरै दिन लाग्छ। अथवा थोरै दिनभित्र काम सक्नको लागि हामीले धेरैजना मानिस लगाउनु पर्यो, धेरै दिनमा काम सके हुन्छ भनेर दियो भने थोरै मानिस लगाए पनि भयो। मानिस सङ्ख्या र दिनको सम्बन्ध अप्रत्यक्ष, अप्रत्यक्ष भएको हुनाले यो सुरुको 12 दिन भागा अब तल कति दिन त पछाडिको मान, सुरुको मान अपन पछाडिको मान 12 भागा 10 गरियो, 0 र 0 क्यान्सल भयो, 12 8 96। यो 96 जना त टोटलमा त्यति चाहियो, टोटलमा चाहिँ 96 जना मानिस चाहियो 10 दिनभित्र काम सक्नको लागि। टोटलमा 96 जना चाहियो। तर मागेको के छ क्वेसनले? थप कति मानिस, थप कति मानिस भनेपछि पहिलेको 80 जना घटाइदिनु पर्यो। 96बाट 80 जना घटाएपछि कतिजना थपिएर आउनुपर्ने रहेछ त? 16 जना थप, 16 जना थप मानिस चाहियो। कहाँनिर रहेछ? अप्सन डीमा थप 16 जना मानिस आवश्यक पर्छन् भन्ने भयो। यस्तो खालको प्रश्न महत्त्वपूर्ण नै हुन्छ, छोटो देखिए तापनि। अस्ति यस्तै खालको प्रश्न टेलिकमले सोधिराखेको थियो। टेलिकमको एमसिक्यू चौथो तहको एमसिक्यूमा यस्तै प्रश्न सोधिराखेको थियो। अब 3 नम्बर प्रश्नमा जाउँ हामी। क्वेसन नम्बर 3 के रहेछ हेरौँ। 3 नम्बर चाहिँ प्रतिशतको प्रश्न रहेछ। हेर्नुहोस् त, कुनै टोलको जनसङ्ख्या 6000 रहेछ, सो जनसङ्ख्या मध्ये 420 जना निरक्षर रहेछन् भने साक्षर जनसङ्ख्या प्रतिशत कति रहेछ? The population of a tole is 6000. Among this population 420 are illiterate. What percent of the population is literate? कति प्रतिशत साक्षर रहेछन् भन्ने कुरा, कति प्रतिशत साक्षर रहेछन् रे। ल पत्ता लगाउनुहोस् त कति प्रतिशत साक्षर हो, हेरौँ। अप्सन ए लेख्नुभयो, अप्सन ए हो त, चेक गर्नु है। अब सिधै कुरा छ, जम्मा 6000 जना जनसङ्ख्या मध्ये 420 जना निरक्षर। अब सजिलो के गर्न सकियो त? निरक्षर प्रतिशत पहिला पत्ता लगाउन सकियो। हामीले पहिला के गर्यौँ, 420 भागा 6000 इन्टु 100 गरेपछि, इन्टु 100% गरेपछि 0 र 0 कटियो, 0 र 0 कटियो, 0 र 0 कटियो, 6 7 42। यो 7% चाहिँ निरक्षर हो। अब हामीलाई साक्षर प्रतिशत चाहिएको छ नि त। साक्षर प्रतिशत पत्ता लगाउनलाई 100%बाट कति प्रतिशत? 7% निरक्षर घटाइदियो। 100बाट 7 घट्दा 93% निरक्षर, 93% साक्षर भन्ने पत्ता लाग्यो। 93% are literate भन्ने पत्ता लाग्यो। अब होइन अर्को तरिकाले गर्छु भने पनि आउने त्यही नै हो। 6000बाट 420 घटाएर जति आउँछ त्यो divide by 6000 total population into 100% गरेपछि पनि 93% नै आउँछ। तर यसरी गर्न पनि सकियो। सिधै के गर्यो भने 420 जना निरक्षर, त्यसलाई निरक्षर प्रतिशत कति रहेछ निकाल्यौँ। 420 भागा 6000 इन्टु 100 गरेपछि 7% निरक्षर भयो। 7% निरक्षर मध्येमा अब के हो त हामीलाई चाहिएको त? साक्षर चाहिएको। 100% जनसङ्ख्याबाट 7% निरक्षर घटाइदिएपछि साक्षर भन्ने पत्ता लाग्यो। यस्तो त बनिहाल्छ। अब 4 नम्बर प्रश्न हेर्नुहोस् त के छ। 4 नम्बर पनि गरौँ। 4 नम्बर पनि हेर्नुहोस्। छ 135 पत्ता लाग्यो। ल 135 भनेर आयो। चेक गरौँ है। निरन्तर समानुपात भनेपछि कन्टिन्युड प्रपोर्सन भनेपछि हामीले के बुझेका हुन्छौँ? यस्तो रूपमा भनेर बुझेका हुन्छौँ। A by B is equals to B by C भन्ने रूपमा बुझेका हुन्छौँ। A by B is equals to B by C. यो भन्नुको मतलब A is to B is proportion to, proportion भन्नाले समानुपात, बी is to C, यस्तो रूपमा भन्न खोजेको कि। अब यस्तो रूपमा छ यो भन्न खोजेको, यसको मतलब अब यहाँ 15/45 is equals to 45 by C गरेपछि पत्ता लागिगयो। 45 बाई सी गरेपछि सीको मान पत्ता लागिहाल्यो, निरन्तर समानुपात भनेको हुनाले। अब यो क्यान्सल गर्ने हो। 15 एकाने 15, 15 तिया 45, सी इन्टु वानले सी भइगयो is equals to 45 into 3, 45 into 3 गर्दाखेरि 3 पञ्चे 15को 5, 3 पञ्चे 15को 5 हात लाग्यो 1, 4 त्यहाँ 12 प्लस 1ले 13, 135 भनेको कहाँ छ त हामीले देख्ने? सीमा देख्यौँ। 135 भन्ने करेक्ट भइगयो। निरन्तर समानुपात भनेपछि A is to B is proportion to B is to C, A by B is equals to B by C, यसरी हामीले बुझ्छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ है त। अलि धेरै प्रश्नहरू गर्नु, हिजो अस्ति अलि थोरै गरे जस्तो लाग्यो। 5 नम्बर हेर्नुहोस् त। रु 9600मा किनिएको मोबाइलमा 25% छुट दिएर बेच्दा पनि 10% नाफा भयो भने अङ्कित मूल्य कति रहेछ? यो पत्ता लगाउनुहोस्।
साउन्ड गइरहेको रहेछ, साउन्ड अफ भएर रहेछ र ठिक छ, अहिले त सुनिराख्नु भएको छ। कुन चाहिँ अप्सन हो भनेर सोधेको हो कि मैले, कुन चाहिँ अप्सन हो एबिसिडी मध्ये ल भन्नुहोस्। ए हो कि बी हो कि सी हो कि डी हो? अहिले त साउन्ड आइरहेछ नि। रु 9600मा किनिएको मोबाइल। अब क्वेसनले भनेको कुरा के बुझ्नु पर्यो भने 25% छुट दिएर बेच्ने र त्यसरी बिक्री गर्दा के हुने र त, त्यसरी बिक्री गर्दा 10% नाफा हुने भन्न खोजेको छ क्वेसनले। भनेको मतलब के भन्न खोजेको हो भने अङ्कित मूल्यको 75%मा बेच्ने र त्यसरी बिक्री गर्दाखेरि यो बिक्री मूल्य भनेकै लगानी गरेको मूल्यको क्रय मूल्यको 110% भन्न खोजेको। यो बुझ्नु होला के भन्न खोजेको। अङ्कित मूल्यको 75%, किन 75% हो भन्ने बुझौँ यहाँनिर। किन 75% हो भने 100% अङ्कित मूल्यबाट 25% छुटमा बिक्री गर्नु भनेको मतलब अङ्कित मूल्यको 75%मा बेच्ने र त्यसरी बिक्री गरेपछि लगानी गरेको मूल्यमा 10% नाफा थपिनुको मतलब 110%। यो अब अङ्कित मूल्य पत्ता लगाउनु छ। अब के गर्न सकियो, यो प्रतिशत र प्रतिशत क्यान्सल गर्न सकियो। एमपी इन्टु 75, MP into 75 is equals to CP भनेको हामीलाई 9600 भनेर दिएको छ, 9600 भनेर दिएको छ, इन्टु 110। अब के गर्न पाइयो भने यसलाई पनि 5ले कट्छ, यसलाई पनि 5ले, अथवा केले काटौँ, 3ले पनि कट्न पायो। 3ले कटौँ न पहिला, 3 दुना 6, बाँकी बच्यो 1, 3 पञ्चे 15, 25 तिया 75, 3 तिया 9, 3 दुना 6, दुईटा 0। अब फेरि 5ले कट्यो यसलाई, फेरि 5 पञ्चे 25, 5 छका 30, 2 बच्यो, 5 चौको 20, एउटा 0। फेरि 5ले कट्यो यसलाई, 5 एकाने 5, बाँकी बच्यो कति त हामीलाई यहाँ 1 बच्यो। 5 दुना 10, 4 बच्यो, 5 आठा 40, 128। 128 इन्टु 11 गर्नु छ, 128 इन्टु 110 गर्नु छ यहाँ। यो 128 इन्टु 11, यो 8 2 1, 8 2 1 जोडौँ त यहाँनिर, 8 8 प्लस 2ले 10को 0 हात लाग्यो 1, 4 भयो 14,080, 14080, 14080 कहाँ रहेछ? अप्सन एमा। यसरी हामीले पत्ता लगायौँ। अङ्कित मूल्यको 75%मा बिक्री गर्दाखेरि क्रय मूल्यको 110% हो भन्न खोजेको बिक्री मूल्य। यो बिक्री मूल्य बराबर बिक्री मूल्य गरेको कि यहाँनिर अङ्कित मूल्यको 75% बराबर क्रय मूल्यको 110%। अनि 75 पछाडि भागमै जाने, त्यही भएर क्यान्सल गर्दै गयौँ लेफ्टकोले राइटपट्टिकोलाई, अनि 128 इन्टु 110 गर्दा 14,080 भन्ने पत्ता लाग्यो। अब अर्को प्रश्नमा जाउँ, क्वेसन नम्बर 6। 6 नम्बर क्वेसन ब्याजको प्रश्न रहेछ। वार्षिक 12% साधारण ब्याज दरले कति वर्षमा कुनै मूलधन आफै आफै 4 गुणा हुन्छ? आफै 4 गुणा हुन्छ। कति वर्षमा आफै 4 गुणा हुन्छ? आफै 4 गुणा हुन्छ। यो 4 उता गएर बसेछ, आफै 4 गुणा हुन्छ। के भन्यो प्रश्नले हेर्नुहोस् त यहाँ। How many years does it take to become 4 times of the principal with 12% yearly simple rate of interest? वार्षिक 12% साधारण ब्याज दरले कति वर्षमा कुनै मूलधन आफै 4 गुणा हुन्छ? कुन चाहिँ एन्सर हुन्छ ल भन्नुहोस्। अप्सन एबिसिडी मध्ये लेख्नुहोस् त। 12.5 वर्ष हो कि 15 वर्ष हो कि 20 वर्ष हो कि 25 वर्ष हो त? अप्सन एबिसिडी मध्ये कुन हो? अप्सन डी लेखिसक्नु भएछ यहाँ। कसले? खगेन्द्र छेत्रीले पनि अप्सन डी लेख्नु भएको छ। धेरै पटक अप्सन डी लेख्नुभयो। 25 वर्ष अरे, हेरौँ है हो कि होइन। अप्सन डी, यतापट्टि नि अप्सन डी नै लेख्नु भएको छ। यहाँ जुममा हुनुभएले पनि अप्सन डी नै लेख्नु भएको छ। 25 वर्ष निकाल्नु भएको छ। हेरौँ है, सिधै निकाल्ने कुरा गर्नु पर्यो।
12% साधारण ब्याज दरले कति वर्षमा मूलधन आफै 4 गुणा हुन्छ? जस्तो मूलधनलाई हामीले एक्स मान्यो भने, मूलधन भन्नाले सावालाई हामीले एक्स मान्यो भने आफै 4 गुणा हुने भन्नुको मतलब मिश्रधन 4 गुणा हुन्छ भन्न खोजेको। अब यहाँबाट आई पत्ता लाग्छ। आई पत्ता लगाउनलाई A minus P, A minus P, हामीसँग ए भनेको 4वटा x, 4x minus x, 3x भयो आई भनेको। अब चाहिएको टी हो नि त, T is equals to formula हामीसँग I into 100 divide by P into R. हामीसँग आई भनेको 3x into 100 divide by P भनेको एक्स इन्टु are भनेको 12। एक्स र एक्स क्यान्सल भइगयो, 3ले 12लाई 4 पटक काट्यो, 4ले 100लाई 25 पटक काट्यो। हो, यसरी हामीले 25 वर्ष भनेर पत्ता लगायौँ। 25 वर्ष। यो चाहिँ पुरै प्रोसेस बुझ्नको लागि यसरी गऱ्यौँ। तर सिधै कसरी गर्न सक्थ्यौँ भने, सिधै चाहिँ कसरी गर्न सक्थ्यौँ भने, सावा भनेको जहिले पनि 100% भनेर हामीले पटक पटक भनिराखेको कुरा। सावा 100%, 100% भन्नुको मतलब यो प्रतिशत हटाउँदा 100ले भाग गरेपछि यो 100 भागा 100 1। सावा भने एउटा मान हो, एउटा सिङ्गो मान। प्रिन्सिपल भनेको एक हो, सावा एक हो। आफै 4 गुणा हुन्छ भने एउटा 4बाट एक सावा घटाइदिएपछि ब्याज त 3 रहेछ। I into 100 ब्याज 3 भयो, I into 100 divide by P भने 1 भइगयो, 1 इन्टु 12, 3ले 4 पटक काट्यो, 4ले 100लाई 25 पटक काट्यो। यसरी 25 भनेर सिधै निकाल्न सकिन्थ्यो। यो चाहिँ अलिक प्रोसेस जस्तोले बुझ्न खोजेको, तर सिधै एन्सर हामीले त्यसरी निकाल्न सक्थ्यौँ। मूलधन त्यति गुणा हुन्छ भन्नुको मतलब मिश्रधन त्यति बन्न गएको, मिश्रधन 4 गुणा बन्न गएको। अब 7 नम्बर क्वेसन हेरौँ त कस्तो रहेछ, यस्तो खालको भइहाल्छ। फेरि पनि ब्याजकै प्रश्न रहेछ। प्रत्येक वर्ष मूलधनको 1/8 का दरले ब्याज बढ्दै जान्छ भने सो ब्याज दरमा रु 35,000को यहाँ 4 हुनुपर्ने, 4 वर्षको मिश्रधन कति हुन्छ? यता र उता मिक्स भएर आएछ। 4 वर्षको मिश्रधन कति हुन्छ? 4 वर्षको मिश्रधन कति हुन्छ? के भने हामीलाई यहाँ 4 वर्षको मिश्रधन कति पुग्छ? The interest increases by 1/8 of the principal every year. With the same rate of interest, what will be the amount of rupees 35,000 at 4 years? यो पनि सिधै निकाल्नपट्टि लाग्नु पर्यो। हामी फर्मुला लगाएर गर्नुभन्दा सिधै निकाल्नपट्टि लाग्नु पर्यो। अप्सन ए बी सी डी मध्ये कुन हुन्छ लेख्नुहोस्। यसको पनि ए हो कि बी हो कि सी हो कि डी हो? 48,500 हो कि 49,000 हो कि 52,500 हो कि अथवा 5600 हो? लेख्नुहोस् त हेरौँ। अब प्रत्येक वर्ष मूलधनको 1/8 का दरले ब्याज बढ्ने भनेपछि कति वर्षको कुरा? प्रत्येक वर्ष भने प्रत्येक एक एक वर्षमा मूलधनको 1/8 का दरले ब्याज थपिँदै जाने, त्यति ब्याज थपिँदै जान्छ। 35,000 सावाको 4 वर्षको मिश्रधन कति भन्यो। अब प्रत्येक वर्ष 1/8 का दरले बढ्दै जाने, कति वर्षको कुरा छ? 4 वर्षको कुरा। यो प्रत्येक वर्ष 1/8 का दरले बढ्दै जाने, 4 वर्षमा इन्टु 4 गरेपछि 4 एकाने 4, 4 दुना 8। अब 1/2 गुणाले थपिने रहेछ। यसको मतलब 35,000 सावाको आधा आधा चाहिँ ब्याज भयो, त्यसको आधा चाहिँ ब्याज थपिने भयो। 35,000को आधा भने कति हुन्छ? 5 2 एकाने 2, 2 7 14, 2 5 17,500। यो चाहिँ ब्याज भयो। यो ब्याज 17,000 यो इन्ट्रेस्ट, यो 17,500 इन्ट्रेस्ट भयो। अब यो सावा र ब्याज सहितको गरेर नै मिश्रधन बन्छ नि त। 17,500 र 35,000 जोड्दाखेरि 0 0 5 52,200, 52,500 भन्ने। 52,500 कहाँ रहेछ त? अप्सन सीमा रहेछ। ल हेर्नुहोस्, अप्सन सीमा। तपाईँले के बुझ्नु पर्यो भने प्रत्येक वर्ष 1/8 का दरले ब्याज बढ्दै जान्छ। सोही ब्याज दरमा 35,000को 4 वर्षको मिश्रधन कति भनेपछि प्रत्येक वर्ष प्रत्येक एक एक वर्षमा 1/8 का दरले ब्याज थपिँदै जाने। हामीलाई टोटल समय त 4 वर्ष दिएको छ नि त। 4 वर्षमा ब्याज चाहिँ आधाले थपिने रहेछ। आधाले थपिने भनेको मतलब सावा जति हो त्यसको आधा चाहिँ ब्याज थपिने भयो। 17,500 ब्याज थपियो, कति मिश्रधनमा? 35,000 मिश्रधनमा। त्यति थपेपछि 52,500 भनेर यसरी हामीले पत्ता लगाउन सक्यौँ। लङ तरिका त छँदैछ। लङ तरिकामा त यसमा दुईटा अवस्था प्रष्ट देखाउनुपर्छ। पहिलो अवस्थाबाट ब्याजदर निकाल्ने। ब्याजदर कसरी निस्कन्छ? ब्याजदर 1/8 इन्टु 100 प्रतिशतमा लानु छ। प्रतिशतमा लगेपछि 8ले यसलाई 12.5%, 12.5% ब्याजदर। अब ब्याजदर 12.5% प्रयोग गरेर 4 वर्षको ब्याज निकाल्ने, त्यो निकाल्दा 17,500 नै आउँछ। अनि ब्याज र सावा एकै ठाउँमा जोडेपछि मिश्रधन 52,500 भन्ने हुन्छ। ल अर्को प्रश्नमा जाउँ। के छ बुझिराख्नु भएको छ अलिअलि यस्तो कुराहरू? हो, यस्तै छोटो तरिकाले गर्नुपर्छ यस्ता क्वेसनहरू। 8 नम्बर क्वेसन के रहेछ? औसतको प्रश्न रहेछ। हेर्नुहोस् त, कुनै विद्यार्थीको क्रमशः आउने के लेख्यो यसले? यता उता यता उता आएछ। क्रमशः आउने के भन्यो? 7 अङ्क के भन्यो? अघिल्ला 4 अङ्कको औसत 49 र क्रमशः आउने 7वटा विषय क्या छुटेर आएछ त? कसरी छुट्यो? कसरी छुट्यो? क्रमशः आउने यसलाई बनाउन के भन्यो? कुनै विद्यार्थी क्रमशः आउने 7वटा विषयका क्रमशः आउने, फन्ट चेन्ज गरेर क्रमशः आउने के भन्यो यहाँ? क्रमशः आउने भन्छ यहाँ। क्रमशः आउने के भन्यो यहाँ? 7 क्रमशः आउने 7वटा विषयका, 7वटा विषयका औसत, 7वटा विषयका औसत 66 रहेछ। 7वटा विषयका औसत 66 रहेछ। 7वटा विषयका औसत 66 रहेछ। अघिल्ला 4 विषयका औसत यताको उता उताको यता गएछ पाउनुहोस् है। यो भयो, म बनाइदिन्छु क्वेसन, यो त छँदैछ त यहाँ। 66 रहेछ। अनि के भन्छ? 66 रहेछ। अनि के भन्छ भने अघिल्ला 4 विषयका औसत अङ्क 49, अघिल्ला 4 विषयका औसत अङ्क 49 र अघिल्ला 4 विषयका औसत अङ्क 49 र पछिल्ला 4 विषयका औसत अङ्क 78। इङ्ग्लिसमा ठिक छ, हेर्नुहोस् त, इङ्ग्लिसमा हेर्दै गर्दै गर्नुहोस् त, इङ्ग्लिसमा हेर्दै हेर्दै एन्सर निकाल्नुहोस् त। अघिल्ला 4 विषयका औसत अङ्क 49 र पछिल्ला 4 विषयका औसत अङ्क 78 थियो होइन, 78 रहेछ भने, 78 रहेछ भने चौथो विषयको अङ्क कति रहेछ? यो फन्ट चेन्ज हुँदा पनि बिग्रेर आउने। The average marks of a student in 7 consecutive subjects is 66. If the average marks in first 4 subjects is 49 and the average marks in last 4 subjects is 78, what is the marks in fourth subject? ल पत्ता लगाउनुहोस्, ABCD मध्ये कुन हो? एन्सरै निकालिसक्नु भएछ त। एन्सर अप्सन बी भनेर निकालिसक्नु भएछ, हो कि होइन? चेक गरौँ है। अप्सन बी त निकाल्नु भयो।
चेक गरौँ न, हो कि होइन? जम्मा कतिवटा विषय छन्? 7वटा विषय। अब यसमा हामीले के बुझ्नु पर्यो भने यो अघिल्ला चारवटामा पनि चौथो विषय पर्यो, पछिल्ला चारवटा पनि चौथो विषय पर्यो। अब के गर्न सकिन्छ भने अघिल्ला चारवटा विषयको जम्मा योगफल 49 इन्टु 4 गरौँ, 9 चौको 36 को छ हात लाग्यो 3, 4 चौको 16 प्लस 3ले 19, 196। अघिल्ला चारवटाको योगफल, पछिल्ला चारवटाको योगफल 78 इन्टु 4, 8 चौको 32 को 2 हात लाग्यो 3, 7 3 1, 7 चौको 28, 31। यो भयो अघिल्ला चारवटा र पछिल्ला चारवटा जोड्दाखेरि आठवटा विषय, आठवटा विषयको जम्मा योगफल 8 10 508 भयो। यो चाहिँ आठवटा विषयको जम्मा योगफल। आठवटा विषयको जम्मा योगफलबाट अब हामीले के गर्नु पर्यो भने सातवटा विषय घटाउनु पर्यो। आठवटा, अब 66 इन्टु 7 गरेपछि 7 छक्का 42 को 2 हात लाग्यो 4, 7 छक्का 42 प्लस 462 भयो। यो आठवटा जम्मा विषय हामीले यहाँ के बुझ्नु पर्यो भने जम्मा आठवटा विषयको योगफल 508 भयो। आठवटा विषयको योगफलबाट सातवटा विषयको योगफल घटाउँदा एउटा विषय, यो 462 घटाइदिउँ न, योबाट 462 घटाउँदा 8बाट 2 घट्यो 6 बाँकी, 10बाट 6 घट्यो 4 बाँकी, 46 एन्सर भयो। ल 46 भनेको अप्सन बीमा छ। यसरी हामीले के बुझ्यौँ भने जम्मा सातवटा विषय भनेको ABCDEFG गरेर सातवटा विषय। अब त्यो चौथो विषय चाहिँ अघिल्लो चारवटामा पनि पर्यो, पछिल्लो चारवटामा पनि पर्यो। हेर्नुहोस् त, पहिलो दोस्रो तेस्रो चौथो, पछिल्लो चारवटा पनि अन्तिमबाट पहिलो दोस्रो तेस्रो चौथो, अन्तिम चारवटामा पनि चौथो विषय पर्यो, बिचमा पर्यो। यो बिचमा परेको मान अब अघिल्लो चारवटामा पनि र पछिल्लो चारवटामा पनि यो दुई पटक चौथो विषय छ। यो सातवटा विषयमा चाहिँ चौथो विषय एकपटक मात्रै छ, दुई पटक भएकोबाट एक पटकको घटाउँदाखेरि हामीलाई 46 एन्सर भन्ने पत्ता लाग्यो। यस्तो प्रश्न एकदम बढी सोधिनुहुन्छ औसतमा, हैन, गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ यस्तो प्रश्नहरूलाई। 9 नम्बर प्रश्न हेरौँ। 0.8 र 0.8 प्रतिशतको फरक कति हुन्छ? निकाल्नुहोस् त कति हुन्छ यसको एन्सर। 0.8 र 0.8 प्रतिशतको फरक कति हुन्छ? पहिले के भनेको छ हेर्नुहोस् त, 0.8 र 0.8 प्रतिशतको फरक कति हुन्छ। कहिलेकाहीँ योगफल कति हुन्छ भन्ने टाइपको पनि सोध्छ हामीलाई यस्तै प्रश्नहरूमा, योगफल कति हुन्छ भन्ने टाइप पनि सोध्छ। तर यहाँ चाहिँ हामीलाई के सोध्यो त, फरक सोध्यो, फरक कति हुन्छ अरे। एन्सर निकाल्नु भएले यसो कमेन्टमा लेख्नुहोस् है, हेरौँ। कसले, त्रिभुवन भाइले ए भनेर निकाल्नु भएछ, अप्सन ए, अप्सन ए। यहाँ कसले त, अस्मिता घरतीले पनि अप्सन ए, बीपी ठकुरीले पनि अप्सन ए, थापा मात्रै भनेर लेख्नु भएको छ। अनि कसले अप्सन ए निकाल्नुभयो? सङ्गीताले पनि अप्सन ए, प्रतिले पनि अप्सन ए, बीपी ठकुरी भाइले पनि अप्सन ए, अरू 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 कसैले कति कति निकाल्नु भयो? सिधै हो अप्सन ए भन्ने सक्नुभयो। हेरौँ न, चेक गरौँ है। अब 0.8 0.8 नै भइगयो। 0.8 प्रतिशत, यो प्रतिशत हटाउन 100ले भाग गर्छौँ। 100ले भाग गरेपछि हामीलाई यहाँ दशमलवपछि दुईटा जिरो थपिना, 0 0 8, 0.8 माइनस 0 0 8 घटाउनु पर्यो। फरक भनेपछि घटाउनु पर्यो। What is the difference of 0.8 and 0.8% भनेको छ नि त। अब यहाँ घटाउँदाखेरि चाहिँ माथि खाली ठाउँ भएपछि 0 0 राखेर फुलफिल गर्नु पर्यो। अब यो जिरोले 10को काम गर्यो, 10बाट 8 घट्यो 2 बाँकी, यहाँ पनि 2 रहेछ, यहाँ पनि 2 रहेछ भनेपछि ए र सी मध्ये 10बाट 8 घट्यो 2 बाँकी, यो 9 हुन्छ। 9बाट 0 घट्यो 9 नै बाँकी, यो 9 कसरी बन्न पायो? यहाँबाट एक सापट्टि लगाएर यो 7 भइगयो, 7।
0.792 भन्ने कहाँ छ त? अप्सन एमा छ, अप्सन ए हो। यसरी बनाउन सकियो यस्तो त। यो 0.8% भनेको प्रतिशत हटाउनलाई हामीले 100ले भाग गर्छौँ। 100ले भाग गरेको मतलब अब दशमलवपछि अझ दुईटा जिरो थपिएर आउने भयो कि 0.008 भएर आयो कि यो, त्यही भएर यति एन्सर भयो। 10 नम्बर प्रश्न हेर्नुहोस् त, 2 होल 4/5लाई कतिले गुणन गर्दा 7/15 हुन्छ? By what value must 2 whole 4/5 be multiply to get 7/15 भन्यो। यो पनि बनाउनुहोस् त कति हुन्छ? अप्सन एबिसिडी मध्ये कुन हुन्छ होला चेक गरौँ। 4/15 हो कि 5/12 हो कि 1/6 हो कि 5/6 हो? यो भिन्नको प्रश्न भयो। यो चाहिँ भिन्न भन्ने टपिकबाट। योभन्दा अघिल्लो प्रश्न चाहिँ दशमलव र प्रतिशत दुईटा टपिक एकै ठाउँमा टाँसिएर आएको प्रश्न भयो भने यो चाहिँ भिन्नको प्रश्न भयो। यो भिन्नको प्रश्न, भिन्नबाट यो प्रश्न अप्सन सी भनेर निकालिसक्नु भएछ, सही हो? चेक गर्नु, अप्सन सी अरे 2 होल 4/5लाई कतिले गुणन गर्दा 7/15 हुन्छ भनेको छ। के चाहिँ गरियो? अब यो मिक्स फ्र्याक्सनमा भएकोलाई नि हामीले होल फ्र्याक्सनमा लग्नुपर्छ कि। यस्तो बेलामा यो मिश्रित भिन्नलाई पनि हामीले सिङ्गो भिन्नको रूपमा लग्नु पर्यो। 5 दुना 10 प्लस 4ले 14/5, 14/5लाई एक्सले गुणन गरेपछि 7/15 हुन्छ भन्न खोज्या हो। कतिले गुणन गर्ने भन्दा एक्सले गुणन गर्ने। 5 दुना 10 प्लस 4ले 14/5लाई एक्सले गुणन गरेपछि is equals to 7/15। अब यहीँबाट क्यान्सल गर्न पायो। 5 एकाने 5, 5 तिया 15, 7 एकाने 7, 7 दुना 14। अब यहाँ एक्स मात्रै बाँकी राख्दाखेरि यो 1/3 यो गुणनमा भएको 2 चाहिँ यतापट्टि भागमा गयो। भागमा गएपछि कति भयो त? 1/3 दुना 6, 1/6। कतिले गुणन गर्नुपर्ने देखियो त? 1/6ले गुणन गर्नुपर्ने देखियो। 5 दुना 10 प्लस 4ले 14/5लाई एक्सले गुणन गरेपछि 7/15 हुन्छ भने हो। 14/15लाई एक्सले गुणन गरेपछि 7/15, अनि यो 5 तिया 15 तलकोसँग तल क्यान्सल गर्न पायो, माथिकोसँग माथि 7 एकाने 7, 7 दुना 14, 2 भागमा गयो, 1/6 भनेर पत्ता लाग्यो। अब नेक्स्ट क्वेसनमा जाउँ, 11 नम्बर क्वेसन हेरौँ त कस्तो रहेछ। क्रमशः आउने सातवटा बिजोड सङ्ख्याको योग, यहाँ पनि सङ्ख्या कहाँ गएर बसेछ, बिजोड सङ्ख्याको योग 539 छ भने, 539 छ भने, 539 छ भने, छ भने, छ भने सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको औसत कति रहेछ? क्वेसनले के भन्यो? The sum of 7 consecutive odd numbers is 539। यो क्रमशः आउने बिजोड सङ्ख्या भन्नुको मतलब एउटा बिजोड सङ्ख्यापछिको अर्को तत्काल, जस्तो पहिलो बिजोड सङ्ख्या 17 थियो भने अर्को 19 हो, त्यसपछिको 21, त्यसपछिको 23, त्यसपछिको बिजोड सङ्ख्या 25 गर्दै गर्दै जाने खालको भन्न खोजेको हो कि यसले। कतिवटा बिजोड सङ्ख्या अरे? 7वटा। क्रमशः आउने 7वटा बिजोड सङ्ख्याको योग 539 छ भने सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको औसत कति हुन्छ? The sum of 7 consecutive odd numbers is 539. What is the average of the greatest and the least number? सबभन्दा सानो र सबभन्दा ठुलो सङ्ख्याको औसत कति? अप्सन एबिसिडी मध्ये कुन हो लेख्नुहोस् त हेरौँ। 154 हो कि 77 हो कि 75 हो कि 73 हो त? कसले अप्सन सी लेख्नु भ्याउनु भयो? अप्सन सी हो त, चेक गरौँ न कुन चाहिँ हो त अप्सन एबिसिडी मध्ये।
अप्सन ए लेख्नु भयो हो कि कुन हो भन्नुहोस् त, जानिएन, सिधै एन्सर आइहाल्थ्यो खासमा। अब यसमा के बुझ्नु पर्यो भने 7वटा सङ्ख्या भन्ने त छँदैछ त्यहाँ, 7वटा बिजोड सङ्ख्या। यो 539लाई हेर्नुहोस् है, कुरो बुझ्नु पर्यो। 539लाई 7ले भाग गरेपछि, 7ले भाग गरेपछि 7 7 49, 4 बच्यो, 7 7 यो 77 भन्ने जुन आयो नि, सङ्ख्याहरू हेर्नुहोस् है, A B C D E F G, 7वटा, 1 2 3 4 5 6 7, 7वटा सङ्ख्या 7ले भाग गरेपछि जति आयो त्यो भनेको बिचको सङ्ख्या हो। यो भनेको चौथो सङ्ख्या हो, यो भनेको फोर्थ अड नम्बर, चौथो बिजोड सङ्ख्या बिचको हो कि त्यो चाहिँ। यहाँ तपाईँलाई त्यही भएर के दिन्छ भने यो 7वटा, 5वटा, 9वटा, 11वटा यो अड नम्बर अफ टर्म्स दिन्छ, पद सङ्ख्या बिजोडवटा दिन्छ, 5वटा, 7वटा, 9वटा, 11वटा त्यस्तो दिने हो होइन। अब यो चौथो बिजोड सङ्ख्या हो। अब एन्सर यही नै हुन्छ खासमा चाहिँ, यही नै एन्सर किन हुन्छ भने चौथो बिजोड सङ्ख्या 77 भएपछि योगफल हेर्नुहोस् है, कुरो बुझ्नु पर्यो कतिवटाको त के भयो हेर्नुहोस् है, सबभन्दा सानो भने कुन रहेछ, 71 रहेछ, सबभन्दा ठुलो भनेको 83 रहेछ। 71 र 83 जोडेर भागा 2 हो नि त, दुईवटा पदको औसत निकाल्नु भनेको मतलब। अब यहाँ 3 प्लस 1ले 4 भयो, 8 प्लस 7ले 15, भागा 2, 2 7 14, 2 7 14, यही नै एन्सर भयो क्या। यो पुरै प्रोसेस जस्तो चाहिँ यो देखाएँ। र सिधै तपाईँले के बुझ्नु पर्थ्यो भने यस्तो बेलामा सबभन्दा ठुलो र सबभन्दा सानोको औसत भनेको पनि बिचको पद हो क्या, त्यो पनि बिचकै पद हो, त्यो पनि बिचकै मान हो भन्ने बुझ्नु पर्यो। 7वटा पदहरू दिएको छ नि त। अब यो तपाईँले सबै जोड्यो भने 539 हुन्छ कि 71, 73, 75, 77, 79, 81 र 83 जोड्दा ठ्याक्कै 539 हुन्छ। 7ले भाग गर्नुको कारण चाहिँ के रहेछ त, बिचको सङ्ख्या पत्ता लगाउनलाई। 7वटा भएपछि 7ले भाग गरिदियो भने बिचको सङ्ख्या पत्ता लगायो, चौथो सङ्ख्या। अब चौथो सङ्ख्या जति आयो त्यो नै सबभन्दा सानो र सबभन्दा ठुलो बिचको औसत अथवा ती सङ्ख्याहरूको औसत, ती सबै सङ्ख्याहरूको औसत पनि 77 हो, सबभन्दा सानो र सबभन्दा ठुलोको औसत पनि 77 हो भनेर बुझ्यौँ हामीले है। यसरी बुझ्यौँ। डाउट छ र छैन नि? डाउट भयो भन्नु होला है, कमेन्टतिर लेख्नुहोस् बरु। ल नेक्स्ट क्वेसनमा जाउँ न त त्यसो भए। नेक्स्ट क्वेसनमा जाउँ। अर्को प्रश्नमा के भन्छ? अर्को प्रश्नमा 12 नम्बर क्वेसन है। अब हामी कति नम्बर क्वेसनमा जान लाग्यो? 12 नम्बर क्वेसन नम्बर 12। फेरि पनि ब्याजकै प्रश्न आएछ, फेरि पनि ब्याजकै प्रश्न आएछ। हेर्नुहोस् त के छ, रु 30,000 मूलधनको 6 whole 3/4% साधारण ब्याज दरले 3 वर्षको साधारण ब्याज कति हुन्छ? 3 वर्षको साधारण ब्याज कति हुन्छ निकाल्नुहोस्। एन्सर निकाल्नु भएकोले यसो कमेन्टमा लेख्नुहोस् न कति निस्क्यो यसको एन्सर, यसको एन्सर कति पत्ता लाग्यो। खै त यसो कमेन्ट गर्नुभयो भने हुन्थ्यो। पत्ता लगाउनु पर्ने छ त जम्मा ब्याज त हो नि। अब ब्याज पत्ता लगाउँदा सूत्र लगाइदिनु भयो, भइसक्यो। सूत्र लगाइयो, I is equals to PTR upon 100, P भनेको 30,000 इन्टु टी भनेको 3 वर्ष, आर भनेको 6 चौको 24 प्लसले 27/4, 27/4, PTR upon 100, 27/4, PTR upon 100, 27/4 कसरी? 6 चौको 24 प्लस 3ले 27। अब यहाँनिर के गर्न पाइयो भने 0 र 0 कट्न पायो, 0 र 0 कट्न पायो। अब 4ले कटौँ यसलाई, 4 7 28, 2 बच्यो, 4 5 20। अब गुणन गर्नु छ, 27 इन्टु 3 इन्टु 75, 27 त्यहाँ 81 इन्टु 75, 81 इन्टु 75 गुणन गर्नु पर्यो। यो गुणन गर्दाखेरि कति भयो त यहाँ? 5 एकाने 5, 5 8 40, 7 एकाने 7, 7 8 56। यो जोड्नु छ यहाँ 7 5 7 0, हात लाग्यो 1, 6075। 6075 कहाँ रहेछ त हामीलाई? यहाँ सीमा रहेछ, अप्सन सीमा। यो सूत्र मात्रै लगाउने प्रश्नहरू त तपाईँले सजिलै गरी बनाइहाल्नुहुन्छ होइन, केही पनि गाह्रो पर्दैन होइन, त्यसरी गर्न सक्छौँ। र सकिएछ त आज यहाँ राखिएको प्रश्नहरू। हामीले दैनिक 1 घन्टा जस्तो क्लास गरिराखेका छौँ। आज 12वटा प्रश्न, भोलि चाहिँ 15वटा प्रश्न गर्नुपर्छ है। आज 12वटा मात्रै गरियो, भोलि 15वटा गरौँ। हिजो अस्ति 10-10वटा गर्दै थियौँ र मैले तपाईँहरूलाई त्यो वाट्सएप ग्रुपमा प्रश्नहरू राखिदिएको पनि छु। हिजोको अनि अस्तिको प्रश्नहरू पनि मैले त्यो पिडिएफ बनाएर वाट्सएपमा राखिदिएको छु र आजको प्रश्नहरू पनि मैले वाट्सएपमा राखिदिन्छु। ग्रुपमा जोइन हुनुभएको छैन भने जोइन हुनुहोला। ग्रुप चाहिँ तपाईँलाई यही फेसबुक पेजमा दिइएको छ, वाट्सएप ग्रुपको लिङ्क त्यहाँ दिएको छ, लिङ्कमा गएर तपाईँहरू त्यो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हामीले क्वेसनहरू म्याक्सिमम् राखिदिन्छौँ, यसै गरी क्लासहरूको इन्फर्मेसनहरू पनि त्यहाँ जानकारी गराउँछौँ। यहाँ जुममा पनि त्यही भएर धेरैजना क्लासमा हुनुहुन्छ, फेसबुक लाइभमा पनि हुनुहुन्छ। जो जो जसरी जोडिनु भएको छ जोडिएर तयारी गर्नु पर्यो अलिअलि र जिकेलाई मजाले पढ्नु पर्यो। एक्जाम आउनलाई अब त धेरै दिन छैन, 15 गते एक्जाम भनेपछि आज हाम्रो कति गते, 29 गते भइसक्यो, 30 गते, 31 गते, अब 15वटा दिन जस्तो हो। र बिचमा चाडबाडले पनि केही डिस्टर्ब गर्दैछ। अनि तपाईँहरू अब आफूले जहाँबाट भर्नु भएको छ त्यो सेन्टरमा पुग्नलाई पनि टाइम छुट्याउनु पर्ने हुन्छ। भनेपछि तयारी गर्ने टाइम त त्यही हो, 8 देखि 10 दिन जस्तो मात्रै हो। त्यति दिनभित्रमा अझ मजाले तयारी गर्नुहोस्, किनभने पास हुनको लागि कहिलेकाहीँ त अलि गाह्रै खालको प्रश्नहरू पनि राखिदिन्छ। त्यो गाह्रो प्रश्नहरू राख्यो भनेर चाहिँ आत्तिनुहुन्न, आफूले तयारी गरेकै प्रश्नहरू नै आउँछन्। र सबैलाई अल the best, तयारी गर्दै जानुहोस्। हामी भोलि ठ्याक्कै 6:30 बजे यही साँझको टाइममा 6:30 बजे फेरि भेट हुनेछौँ। हस्, सबैलाई शुभरात्रि, नमस्ते। वाट्सएपको लिङ्क यही फेसबुकको पेजमा राखिदिएका छौँ, त्यहीँबाट जोइन हुन सक्नुहुन्छ।